कुरा सुनौ है।
बालेनले हारे कान काट्छु भन्ने दिदीलाई मैले फोन गरेको गरेको छु, काटे काटे। हेलो दिदी,
हेलो,
किन फोन काटे काटे गर्नु भएको त? घाँटी त बसेछ,
मैले खाना नि नखाने खाजा नि नखाने गरेर मैले कसले के भन्छ भनेर त्यही फोन मात्रै सुनेर बस्छु मैले।
अझै नि भोक लाग्दैछ तपाईँलाई?
बाठी छन् है
कान कहिले काट्ने भनेको? यहाँ सबैले यहाँ उ गरिरहेछन्, तपाईँलाई जबरजस्ती हात खुट्टा बाँधेर भने कान काट्ने भनेको नि त। अनि पब्लिक आएर जे पाए त्यही के गर्नु पर्यो?
रिजल्ट आउनुपर्छ, परीक्षा दिइसकेपछि रिजल्ट आउनुपर्छ।
रिजल्ट आउनु
तपाईँको रिजल्ट अझ त आइसक्यो त लगभग त,
आएन,
कस्तो आएन हो र? ल रिजल्ट आएपछि, ल फाइनल रिजल्ट आएपछिबाट तपाईँले कान काट्नुहुन्छ नि आफ्नो, अनि त्यो कानमा लगाएको सुन पनि दिनुहुन्छ नि?
कस्तो पागल नै रहेछ, कस्तो पागल नै रहेछ।
पागल नि रे अझ।
मेरो इच्छाको कुरो हो, कान काट्छु काट्दिनँ।
तपाईँको इच्छाको कुरा भनेर हुन्छ? तपाईँको इच्छाको कुरा भनेर हुन्छ?
एउटा मान्छेले भनेछ बालेनले जिते भने मैले चाहिँ 30,000को खसी दिन्छु,
त्यो
तर उनले
बालेनले जित्दै
30,000को खसी त
दिने
जित्दैन भनेको
देला नि, 30,000को खसी त देला नि, त्यो
गरिसके है,
त्यसले दिन्छन्।
त केही ऊ भएन त। तपाईँले त कान काट्छु भनेर भन्नुभएको त त्यत्रो पब्लिकको अगाडि तपाईँले कान काट्नु परेन?
मेरो इच्छा हो।
तपाईँको इच्छा भनेर हुन्छ? सबै मान्छेलाई बेकुफ बनाउने, पागल बनाउने। तपाईँको त्यो कान काट्छु भन्ने उसले कति मान्छे डरायो होला नि, कता बालेनले हार्ने हो कि भनेर जे पनि बोलिदिने। तपाईँ झोले हो केपीको कि चाहिँ म झोले हो भन्नु? यहाँ सबैजनाले सुनिरहेछन्।
झोले भने झोले सही, झोले भने झोले सही।
झोले सही, तपाईँ झोले हो। तपाईँले त तपाईँ कान काट्ने कि नकाट्ने?
कान त मैले काट्न इच्छा लागे काट्छु, काट्न इच्छा नलागे काट्दिनँ।
जे
काट्ने इच्छा लागे
कति
पनि बोलिदिने।
काट्छु
त्यसो भए कहाँबाट बोल्नुभएको तपाईँ?
बोलिराख्छु तिमीलाई नि,
मुखबाटै बोले हो नि। कान काट्ने कि नकाट्ने तपाईँ?
मेरो इच्छा हो।
तपाईँको इच्छा भनेर हुन्छ? तपाईँको मान्छे हात खुट्टा बाँधेर कान काट्छन् अब तपाईँको।
ए मेरा त हात खुट्टा बाँधेर कान काट्ने, कोही झुन्डिएर मर्ने भनेकालाई गएर रसी काट्थ्यौ, रसी काटिदिन्थ्यौ झुन्डिएर मर्नेलाई, देशै छोड्नेलाई म देश छोडिदिन्छु भन्छन्।
म झुन्डेर मर्छु भन्नेलाई, त्यो गु खान्छु भन्नेलाई नि मैले फोन गरेर भन्छु मैले, तपाईँले कान काट्नै पर्छ, होइन भने तपाईँको कान जसरी पनि अरूले जनताले काटिदिन्छन्।
देश छोड्नेलाई पनि
तपाईँ रेडी भएर बस्नु होला।
र अरूले कोही झुन्डिएर मर्छु,
कहाँ कुन कुनामा बस्नु भएको? फोन काटेर जित्छु भन्ने तपाईँले कुन कुनामा बस्नु भएको?
कोही झुन्डिएर मर्छु भन्नेलाई पनि रसी काट्न जाऊ, झुन्डेन नझुन्डेन भने देश छोड्छु भन्नेलाई देशबाट बाहिर जान नदेऊ।
त्यो तपाईँको प्रगति के भयो त? घाँटी सुकाएर त्यस्तो त बुढी मान्छेको जस्तो आवाज गराउनु भएको छ।
यो चाहिँ यिनले यसरी म कान काट्छु भन्नुको रिजन के रहेछ भने साम दाम दण्ड भेद जसरी भए पनि चाहिँ मैले चाहिँ यो जित्छु, मैले चाहिँ जितेरै छोड्छु भनेर आफ्नो कार्यकर्ताहरूलाई, आफ्नो पाल्तुहरूलाई भनौँ न, उहाँले भन्नुभएको रहेछ। अनि त्यही भएर चाहिँ यसले गर्जेर चाहिँ, त्यही भएर यिनीहरूले चाहिँ कसैले चाहिँ म घाँटी छिनाउँछु भन्ने, कसैले चाहिँ देशै छोड्छु भन्ने, कसैले चाहिँ म कान काट्छु भन्ने, कसैले चाहिँ फलानु चिज खान्छु भन्ने, समथिङ समथिङ भनेका रहेछन् क्या। किनकि यो दिदीले भनेको छ क्या पहिला सुरुमा चाहिँ, सुरुको पार्टमा चाहिँ म धेरै लामो हुन्छ भनेर मैले राखिनँ होइन। त्यसमा चाहिँ के भनेको छ भने साम दाम दण्ड भेद जे गरेर भए पनि हामी जित्छौँ भनेर भन्नुभएको छ, बाले फलानु बाले भनेर भनेका छन् क्या यिनले। अनि त्यो आधारमा चाहिँ यिनीहरूले बोलिहाले। अब जित भइगयो बालेनको हो, त्यसपछिबाट यिनीहरू अब सरी पनि भन्न सक्दैनन्। पार्टी भनेपछि हामी ज्यान दिन तयार छौँ भन्दैछन् अझै पनि। पार्टीसँग हाम्रो विरोध होइन है, तर बोल्दाखेरि कसरी बोल्ने, कसरी भन्ने, के जति भन्ने, पचाउन सक्ने जति अथवा आफूले गर्न सक्ने जति चाहिँ कुरा बोल्नुपर्छ क्या। ए हावातालमा यत्तिकै हाँकेर हुँदैन नि त होइन। कसैले खसी दिन्छु भनेको थियो, उसले खसी नदिइकन मारकाट नगर्ने, वृद्धाश्रममा चाहिँ मैले 30,000को, मैले 25-30 हजार कतिको चाहिँ खसी दिन्छु भनेको थिएँ, यो चाहिँ म वृद्धाश्रममा पैसा दिन्छु भन्ने गरिसकेँ। एउटाले म गाउँ नै छोड्छु भनेको थियो, त्यो गाउँ छोडेर अर्कै गाउँ जान लागिसक्यो होइन। कतिले के भनेको थियो, कतिले के भनेको थिए। अब यिनको कान त कसैलाई चाहिएको छैन, बालेनलाई त पक्कै पनि चाहिएको छैन हो, तर तिमीले किन झुटा बोल्यौ भन्ने हो। सरी, मैले आवेगमा अथवा यस्तो यस्तोमा भनिहालेँ, त्यसको लागि हजुरहरूलाई गलत के भन्छ यस्तो लागे तापनि हिट अफ the moment अथवा म आफ्नो उसको पार्टीको लागि बोलेको हो, सरी भने त सक्यो नि। अह छैन, रात दिन अब लाइभ बस्दैछिन्। मेरो फेसबुक आइडी यो हो है, यिनलाई भाइरल हुन मन लागेको रहेछ क्या। मेरो फेसबुक आइडी यो हो, यहाँ पनि जोडिनु भने ह्या, टिकटकमा पनि दिनमा अब त 7-8वटा भिडियो राख्दैछिन् यिनले होइन।
सो त्यस कारणले गर्दाखेरि के अरे कागले कान लयो भनेर कागको पछाडि दौडिने होइन, आफ्नो कान समात्ने हो। जनताहरूले यिनलाई प्रायोरिटी दिनुपर्छ भन्ने मलाई लाग्दैन है जहाँसम्म। यिनी एउटा सानो बिजनेस तरकारी पसल गरेर खानेमा व्यापारी हुन्, व्यापारीमा पर्छिन्। यिनले मन लागेको बोल्दिन् अनि ल एउटा हुन्छ नि त लर्को क्या, लहर हुन्छ क्या एउटा, के भन्छ त्यो भाइरल हुने लहर, त्यो चलेको हो तिनलाई। अनि बोलिसकेपछि अब के गर्नु बिचरा, चौतर्फी एकदमै बेइज्जत भइरहेको छ। मान्छेहरू हुल्का हुल तिनको पसलमा गएर ल कान काट्ने दिदी, कान काट्ने दिदी भनिरहेका छिन्। अब चाहिँ म सहन सक्दिनँ, अब म केस गर्छु ह्यान त्यान पनि भन्दै थिइन् होइन एउटा दुइटा भिडियोमा। अनि त्यही भएर चाहिँ अब यिनको पछि लाग्नु हुँदैन हो। गुखानेले गुखाइसक, आफू किन त्यो तिनीहरूलाई त्यसलाई चाहिँ प्रायोरिटी दिने भन्ने हो क्या मेरो त। हामी पनि मान्छे अलिक भेडा भेडा टाइपका हुन्छौँ क्या, ए तैँले भनिस् अब गर्नै पर्छ भनेर त्यसको पछि दौडिने होइन क्या। सो उसलाई चाहिँ छोडिदिनु पर्ने हो। तर मान्छेहरू जति के भन्छ त्यो, त्यस कारणले गर्दाखेरि हजुरहरू आफ्नो ठाउँमा बस्नुहोस्। उसले एउटाले त्यसकै छोराले कि कसले रक्सी खाएर बोले हो मेरी आमाले भनेर भन्दै थियो क्या। त्यही भएर यस्ता ताल न बेतालका मान्छेको पछि लाग्नु हुँदैन भन्ने चाहिँ मेरो धारणा हो है साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला।